नमस्कार है साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? म सेक्युरिटी गार्डमा काम गर्छु है। यता सीसीटीभी छ, यो चाहिँ मेन स्विच हो, खोल्ने बन्द गर्ने गर्नुपर्छ। यो चाहिँ रिमोट, तपाईँको यो आठवटा घर हेर्नुपर्छ है, अनि यताउता हेर्नुपर्छ होइन, टाउको यताउता गराउनुपर्छ नि त। अचम्म नमान्नु होला, काम गर्दै गर्दा भिडियो बनाइरहेको छु होइन। अनि युट्युब च्यानलमा लगाइसकेपछि भिडियो बनाउनु पनि अब एउटा कर्तव्य हुन्छ। अनि अर्को कुरो तपाईँको मेमोरी हुन्छ, चिनो हुन्छ। मैले साथीहरूलाई सुझाव सन्देश दिएको थिएँ मलेसियादेखि, मलेसियाको बारेमा भन्ने एउटा चिनो हुन्छ नि त। अनि साथीहरू, यो भिडियोलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला है। एकछिन है साथीहरू, आइसले सहँदै सहन्न, हेर्नुहोस्, आइस बढी खाएको है, आइस हिजो खाइयो, आइस त खोइ किन सहँदै नसहने, चिसो लागिहाल्ने के, चिसो जस्तो के जस्तो लागिहाल्ने, खसखस गरिहाल्ने होइन। प्लिज यसको बारेमा कमेन्ट लेख्नु होला त आइसको बारेमा होइन। आइस खायो भने किन सिक गर्छ, सिक बनाउँछ क्या। अनि साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है, अन्तिमसम्म हेरेर बुझेर है आफ्नो प्रतिक्रिया दिनु होला। अनि तपाईँको यो भिडियो हेर्दै गर्दाखेरि अब कसै कसै साथीको लागि आफ्नो लागि हुँदैन, किनभने यो भिडियो चाहिँ अब ब्लग होइन होइन, जस्तै अब जानकारीमूलकको एउटा भिडियो हो, त्यही भएर चाहिँ सबैलाई चाहिँ म्याच खाँदैन। त्यही भएर चाहिँ आफ्नो लागि नभए पनि यो भिडियो चाहिँ एउटा साथीहरूको लागि भए पनि, एउटा नेपाली साथीहरूको लागि भए पनि अन्तिमसम्म हेरेर बुझेर चाहिँ यसलाई सर र वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सेयर गरिदिनु होला है। वाट्सएपमा मेसेन्जरमा सर र सेयर गरिदिनु होला, ताकि सबैलाई थाहा होस् होइन, मेरो भिडियोको एउटा जानकारीमूलकको एउटा मलेसियाको भिडियो होइन, सबै साथीहरूलाई थाहा होस् है। अनि साथीहरू, अब के गर्ने, अब यो अब एडिट सेडिट पनि छैन यो भिडियो होइन। अब तपाईँहरूलाई अब माइन्ड नगर्नुहोस्, बोर लाग्ला होइन, जस्ट सुनिदिनुहोस् मलेसियाको बारेमा होइन। अनि आफ्नो लागि नभए पनि एउटा सेयर गरिदिनु होला होइन नेपाली साथीहरूलाई, ताकि थाहा होस्, सबैलाई थाहा होस् होइन यो मलेसियाको बारेमा। अब नयाँ आउने साथीहरूलाई, पुरानो साथीहरूलाई होइन, सबैलाई थाहा होस् न। अनि साथीहरू, आजको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, धेरै धेरै साथीहरूले सोध्नुभएको छ, धेरै साथीहरूले जिज्ञासा राख्नुभएको छ, यो मलेसियामा आइसकेपछि होइन, यो तपाईँको मलेसियामा आइसकेपछि कम्पनी चेन्ज गरेर काम गर्न पाइन्छ कि पाइँदैन भनेर धेरैजनाले सोध्नु भएको छ होइन, जिज्ञासा राख्नु भएको छ। एकदम सही क्वेसन गर्नुभयो, एकदम प्रश्न एकदम राम्रो गर्नुभयो, सोध्नुभयो होइन। यो चाहिँ तपाईँको मलेसियामा आएर मलेसियामा आएर कम्पनी चेन्ज गरेर अर्को ठाउँमा काम गर्नु पाइन्छ कि पाइन्न भनेर होइन, यो चाहिँ जिज्ञासा धेरै राम्रो हो। अहिले लागु भएको यो चाहिँ एक महिना जस्तो भयो। तपाईँ आएर बगैदाले एउटा कम्पनी मन परेन भने अर्को पर्मिट लाएर पर्मिट चेन्ज गरेर चाहिँ अर्को कम्पनीमा गएर काम गर्न सक्नुहुन्छ है। एकदम एकदम बकाइदाले सक्नुहुन्छ, कम्पनी चेन्ज गरेर बकाइदाले काम गर्न सक्नुहुन्छ। हेर्नुहोस् होइन, मैले जान्ने अब यो लागु भएको पनि एक महिना जस्तो भइसक्यो होइन। यो मैले भिडियो बनाउँदैछु 24 तारिक मेमा है, पाँचौँ महिना, 24 तारिक पाँचौँ महिना मेमा है, मेको भिडियो हो। चाहिँ लागु भएको चाहिँ तपाईँको एक महिना भइसक्यो है। तपाईँले काम गर्न सक्नुहुन्छ, कम्पनी चेन्ज गरेर काम गर्न सक्नुहुन्छ मलेसियामा है। आजको मेन टपिक यो भिडियोको तपाईँहरूले जानिसक्नुभयो होइन, बुझिसक्नुभयो होइन। र साथीहरू, thank you so much for everything, for comment, for like। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुभयो होला होइन, सेयर गरिदिनु भयो होला होइन, सब्सक्राइब गरिदिनु भयो होला। सबको लागि thank you so much दिन चाहन्छु। अहिलेलाई थोरै समय लिएर चाहिँ यो भिडियो बनाएको साथीहरू, म अहिलेलाई बिदा चाहन्छु। अर्को भिडियोमा चाहिँ भेटौँला र चाहिँ आराम कुशल रहनु होला है र भन्न चाहन्छु। र thank you so much for everything। अहिलेलाई म बिदा चाहन्छु। Okay, bye bye.